2072 सालको भूकम्पले क्षत विक्षत बनाएको 2 वर्षपछि पुनः सञ्चालनमा आए पनि काभ्रेको मण्डन देवपुर नगरपालिका 2 मा रहेको चिज उत्पादन केन्द्र व्यवस्थापन पक्षको उदासीनताका कारण अस्तव्यस्त बनेको हो। भूकम्प अघि दैनिक 250 केजी चिज, 1200 बट्टा रसबरी र सयौं केजी पनिर बजारमा पठाउने केन्द्रले अहिले मुस्किलले 60 केजी चिज उत्पादन गरिरहेको छ।
यहाँको अवस्था सर भूकम्पले गर्दाखेरि यस्तो जोखिमपूर्ण अवस्था छ। त्यति हुँदा नि अफिसले त्यति वास्ता गरेको छैन। उत्पादन मात्रै बढाउनु भनेर कसरी हुन्छ र? र तपाईँको फ्याक्ट्री भवन बनाइदियो भने कृषकहरूले पनि अलिकति संस्थाहरूले पनि फ्याक्ट्री रहेछ है, दुध दिनुपर्छ भनेर आशा हुन्छ नि। अहिले उहाँहरू त्यो अवस्था पनि वास्ता छैन, जोखिमपूर्ण हिसाबले काम गरिरहेछ सर हामी।
दुग्ध विकास संस्थानको व्यवस्थाका कारण कर्मचारी जीर्ण भवनभित्र जोखिम मोलेर काम गरिरहेका छन्। कुनै समय दैनिक 3000 भन्दा बढी लिटर दुध जम्मा गर्ने केन्द्रले अहिले 200 लिटर दुध मात्रै संकलन गर्छ। चलोस् भनेर मात्रै केन्द्रलाई दुध दिँदै आएका किसानहरूले केन्द्रको नाजुक अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्।
अब दुःख लागेको छ। अब चिज फ्याक्ट्रीको संस्थान हामीलाई धेरै राम्रो थियो, अहिले प्राइभेट छ। संस्थानलाई अब प्राइभेट संस्थान हो भने अब राम्रो हो, अब प्राइभेट हो भने अब प्राइभेटै हो। प्राइभेटले अब दुई पैसा बढी दिएर अब मान्छेहरू सबै त्यतापट्टि लागेको छन्। संस्थान भने अब सधैँ दियो बस्ने खालको संस्था हो। त्यो संस्था अहिले यहाँबाट छोडेर गएको छ भत्तामा गएपछि अब यो बनाउने रे भन्ने कुरा गरिरहेको थियो। कहिलेदेखिबाट सुरु हुन्छ यहाँ?
मेरो सानो कान्छा लामा।
के छ अहिले यहाँको अवस्था?
यहाँ यस्तो छ सर, अब पहिला अब दिनमा 3000 3200 लिटर दुध उत्पादन हुन्थ्यो, दुध कलेक्सन हुन्थ्यो। त्यसमा अहिले तपाईँको अब अफिसले पनि चासो राखेको छैन। हेर्नुहोस्, अब 2 वर्ष जान्छन् भइसक्यो यो भत्केको हो। यहाँ पर्यटक क्षेत्र भन्छ, सबै आउँछ। यहाँको अब लोकलले पनि काम पाइरहेको थियो, अहिले त्यो पनि छैन।
निजी लगानीका डेरीले घर घर पुगेर संकलन गरिरहेका कारण पनि आफै धाएर केन्द्रलाई दुध बेच्न अनिच्छुक किसान व्यवस्थापन सुध्रिए केन्द्र चल्नेमा विश्वस्त छन्। संस्थाको व्यवस्था, कर्मचारीको हेलचक्राई र भएको 8 रोपनी जग्गा सदुपयोग गर्न नसक्दा केन्द्र आर्थिक रूपमा पनि निकै ओह्रालो लागेको छ। भौतिक पूर्वाधार सहित व्यवस्थापन सुधार भए महँगो मूल्यमा बाहिरबाट ल्याउनु पर्ने चिजको थोरै भए पनि माग यो केन्द्रले पूरा गर्न सक्छ।
2033 सालमा स्थापना भएको नगरकोटमा रहेको यो चिज फ्याक्ट्री 2072 सालको भूकम्पसँगै यसको अस्तित्व सकिएको छ। विगतमा सयौं किलो चिज उत्पादन हुन्थ्यो भने अहिले यहाँ मुस्किलले 50-60 केजी चिज उत्पादन गर्न पनि मुस्किल छ। धेरै प्रोडक्टहरू उत्पादन गरेर डीडीसी मार्फत चलाउँदै आएको यो चिज फ्याक्ट्रीको अवस्था अहिले निकै दयनीय अवस्था देखिन्छ। एबी न्युज खबरका लागि जीवन पराजुली, नगरकोट, काभ्रे।